बेहुलीको नाम चाहिँ सुमित्रा पार्की हो।
सुमित्रा पार्की। कहिले यस्तो शुभ कार्य चाहिँ कहिले गर्नुभयो?
भर्खरै आज भर्खरै यो शुभ कार्य गरिरहेछौँ होइन। यो शुभ कार्य किन गरिरहेछौँ होइन, के को लागि गरिरहेछौँ त्यो त म भनिहाल्छु नि। जे होस् एकदम एकदम
हनिमुन सबै सकियो दाइ, हनिमुन मनाइसक्नु भयो?
छैन हो, भर्खर त यहाँ बिहे गरेर आइरहेछौँ यार। हनिमुन दिउँसै हनिमुन यार, रात पर्न त देऊ, रात परेपछि
भनेपछि आज तपाईँको हनिमुन।
बिहे गरेपछि के गरिन्छ त? गुच्चा खेल्न त बिहे होइन होला होइन।
ए,
यहाँ बेहुली चाहिँ यहाँ सुमित्रा पार्की छ, अनि हाम्रो यहाँ सुमन लगायत यहाँ यहाँ सबै यहाँ पुरा जिब्रो काट्दै हेर के भन्छ के रियाल काट्दै भइरहेछन् हनिमुन कहिले भनेर।
त्यस्तो नसोध्नु न।
सुमित्रा के हो हेर त त्यहाँ, हेर अनुहार सबैको, आम्मा आम्मा हेर उता त्यो मान्छेको।
अनि अचम्म लाग्यो नि त दाइ, अब यो उमेरमा अहिले आएर तपाईँले अनि अर्को बिहे गऱ्यो भन्दा त सबैलाई एउटा अचम्म लाग्दो विषय भयो नि त।
होइन, यो उमेर भन्ने कुरै छैन। एउटा कुरो होइन, ऊ 22 भयो अरे, मभन्दा 4 वर्ष जेठी हो, म 18 भएँ। अनि उमेर त मेरो पनि बेला भइसकेको छ, उसको पनि बेला भइसकेको छ होइन।
फेरि राजेश हमालकै जस्तो कुरो गर्नुभयो तपाईँले त।
राज दाइले त अझ धेरै, राज दाइले त धेरै ढिला बिहा गर्नुभयो।
त्यसले 16 भन्नुहुन्छ त्यसले।
राज दाइ त 16 होइन, राज दाइ त खै 28 कति भन्नुहुन्छ। अनि राज दाइले भन्नुभएको थियो, जयकिशन कसैले उमेर सोध्यो भने 18 भन्दा बढाउने होइन, त्यो सही पनि हो क्या। 18 सोचिरहेपछि होइन त्यो फिलिङ्स पनि 18कै आउँछ अरे होइन। अनि के अरे त्यो चाँडै बुढ्यौलीले छुँदैन अरे क्या। राज दाइले भन्नुहुन्छ नि, जवानी भनेको जति तन्कायो तन्काइरहनु मन लाग्छ अरे क्या।
त्यही भएर तन्काउनु भएको आज।
म त तन्काइरहन्छु बेला बेला जवानी, साँच्ची नै हो। राजेश दाइको त्यो मान्छेले राजेश दाइको कुरालाई मजाकमा लिइरहेको हुन्छ नि, हाँसो ठट्टामा लिइरहेको हुन्छ होइन। म दर्शकहरूलाई भन्न चाहन्छु, मान्छेहरूले होइन 40 वर्ष भएको छैन, ए हामी त बुढो भइसक्यो, बुढेसकाल लगाइसक्यो भन्छ नि, त्यो भन्ने मान्छे साँच्चीकै बुढो देखिन थालिरहेको हुन्छ कि, साँच्ची नै। अनि त्यसमाथि म यता
सुमित्राजी, दाईको कुरा काटेँ मैले। सुमित्राजी कति खुसी हुनुहुन्छ त जय दाईसँग?
बे नै भएको छैन, कसरी खुसी।
खुसी भएर त सँगै छ नि।
उहाँले बिहे भयो भन्नुहुन्छ, उहाँले बिहे भएको छैन भन्नुहुन्छ, अनि सिउँदोमा सिन्दुर छ।
सिन्दुर
अनि
यो त अर्कैको सिन्दुर हो नि।
के हो दाई, अर्काको बुढी भएर ल्याउनु तपाईँ?
अब के गर्नु त, अब त्यो जसले सिन्दुर हाल्यो, जसले तिलहरी लगाइदियो त्यसले लान सकेन छ होइन। अब त्यसले लान सकेन, ल आऊ मैसँग भने मैले लिएर दिएँ। अब के गर्नु,
के हो सुमित्राजी हो?
भनेपछि जग्गाबाट भगाइदिनु भयो।
जग्गेमा बिहा पनि गरिसकेको छ अर्को एकजना केटासँग होइन, जसको नाम चाहिँ सुजन जस्तो लाग्छ मलाई होइन, सुजन जस्तो लाग्छ।
जग्गाबाट उठाउनु
सुजनले बिहा गरेछ, सिन्दुर हालेछ, तिलहरी लगाइदिएछ होइन। लाने बेला कहाँ लाउँ लाउँ भएछ होइन। ल त अब कहीँ जा ठेगान नभएको भए ल ठेगान म दिन्छु भनेर मैले लिएर आएँ।
सप्लाई गरेछ होइन।
अनि दाइले भगाउनु भएको कि उठाउनु भएको बेहुलीलाई?
होइन लिएर आएको सँग, होइन भगाएको नि होइन, उठाएको नि होइन, सँगै सँगै जाउँ कान्छी भन्दै लिएर आएको।
बेहुलीले भगाउनु भयो उठाउनु भयो? मायाले ल्याउनु भएको।
मायाले एकदमै, म एकदमै
हुन कहिलेकाहीँ त जय दाई, पहिलाको जय दाईले त उठाउँछ भन्ने सुनेको थिएँ कि त्यही भएर।
पहिला पहिला त उठाउँथेँ। मेरो फर्स्ट फिल्म मन भन्ने फिल्म मेरै जीवनसँग रिलेटेड स्टोरी थियो कि त्यो पनि। अब आजकल उठाउनु पर्दैन। पहिला पहिला लभ गर्न अलिक गाह्रो थियो नि त, केटीहरू अलिकति लाज मान्ने होइन, हामी पनि लाज मान्थ्यौँ होइन। त्यो अहिले जस्तो कहाँ त्यो फेसबुक, टिकटक, यो इन्स्टा केही पनि थिएन होइन। अनि अलिकति हुन्छ भने हुन्छ, हुन्न भने छुन्न भन्ने टाइपको मान्छे हो अहिले चाहिँ। तर त्यो बेला चाहिँ अलिकति होइन जोसिलो नि त, हुन्छ भनेर त सँगै छौँ त, हुन्न भनेको छुन्न फेरि।
उहाँले हुन्छ भन्नुभयो। अनि सुजनले तपाईँलाई किन छोडेर भाग्यो त सुमित्राजी?
खै कहाँ छ सुजन त? गर्ने बेला बिहा गर्ने लानु पर्दैन घरमा।
भन्नु नि, सुजनले किन छोड्यो?
सुजनलाई नि बोलाउनु पर्यो मिडियामा।
त्यही त, त्यसले बोलाउनु पर्यो, त्यसले किन छोडेर गयो तपाईँलाई?
खै अब केही चित्त बुझेन होला अनि
कहाँ छ जार?
बोलाउनु पर्यो।
घरमा अर्कै बुढी थियो क्या त्यसको?
अब जार जार भन्छ के भन्छ? केटी केटीलाई सौता भन्छ अरे, केटाहरूलाई के भन्छ?
त्यसको घरमा
जार होइन।
जार हो।
बुढी रहेछ नि त, अनि मलाई बिहे गर्छु भनेर लग्यो होइन। अनि त्यसपछि चाहिँ छोडिदियो बिच बाटोमा, अनि उहाँले भेट्टाउनु भयो।
छोड्दै बिहा।
अनि उहाँसँगै आउनुभयो?
म घरमा चाहिँ बुढी छैन क्या, तरुनीहरू मात्र छ। मेरो घरमा बुढी भएको मान्छे कोही पनि छैन। अनि ल जाउँ भने, किनभने मान्छेलाई अलपत्र छोडिदिनु भएन नि त होइन, ल जाउँ भनेर होइन, उद्धार गरिदिउँ भनेर
कि जय दाईलाई देखेर भाग्यो के हो सुजन भन्ने मान्छे?
होइन। अब उनीहरूले सिन्दुर हाले बिहा गरेर मलाई थाहा पनि थिएन, सुजन र सुमित्रा होइन। अनि पछि मैले मात्रै थाहा भयो,
तपाईँको चाहिँ कति वर्षको लभ हो र सुजनसँग हाम्रो सुमित्राजीको?
एकै दिनको भन्ने सुनेको थिएँ मैले। त्यही दिन भेट भयो, त्यही दिनै बिहा पनि भएछ, त्यही दिन सिन्दुर नि हाल्यो, पोते पनि लायो होइन, त्यही एकै दिनमा छोडेर पनि गयो।
धन्न स्वागत मनाउनु पाइन्छ।
मना भए म किन ल्याउँथेँ फेरि।
पाइने।
चल्छ।
स्वागराज चाहिँ जय दाईले भनेर छोडे चाहिँ क्या हो?
खै उहाँलाई धन्यवाद, मेरो जारलाई
लेखेको रहेछ जयदालाई।
जे पाइदिए जे पाइदिए।
एकदम एकदम धन्यवाद। यति राम्री मान्छे होइन, मलाई जिम्मा लाएर गएपछि धन्यवाद दिनु पर्दैन सागर, हो कि भन त?
हो हो दाइ हो।
मैले त धन्यवाद दिइरहेको छु जार, धन्यवाद।
जहाँ छौ सुजन तिमी खुस रहनु।
उसले हेर्छ यो भिडियो, उसले हेर्छ, ए मैले छोडिदिएको थिएँ जयकिसन बस्नेत भाटा पुगेछ भनेर होइन, ऊ पनि खुसी हुन्छ होला।
अँ अँ अँ
किन हामीले खुसी हुने काम गर्दैछौँ कि उसले बिहा गर्यो, मैले यहाँ लिएर आएँ होइन, तर ऊ खुसी हुन्छ, त्यो त हामी खुलाइहाल्छौँ नि अहिले, किन खुसी हुन्छ भनेर।
के छ तपाईँको चाहिँ के भन्नु छ सुजनलाई जो छोडेर गयो यसरी अल्पत्र पारेर?
मलाई चाहिँ बिच बाटोमा छोड्नु नहुने थियो, उसले चाहिँ बिहे गर्छु भनेर लगेर।
तर तपाईँ दुखी हुनु पनि तपाईँ हाँसिरहनु भएको छ क्या, जय दाई पाएर हो क्या?
ए को छ यहाँ?
होइन दुखी त अब
कहाँको सुजन, कहाँको किसन? डनाउनै परेछ है।
अँ
होइन।
सुजन भन्ने को भन्ने नि हामी अहिले तपाईँहरूलाई होइन यहाँ भन्नेछौँ को सुजन भनेर। म पोल खोलिदिन्छु, म पोल खोल्नलाई
हामीले पर्दाफास
तपाईँले पर्दाफास गर्नुहुन्छ?
माहिर छु। अब म त पर्दाफास गरिदिइहाल्ने हो।
अँ
पहिला त्यो थाइल्यान्ड काण्ड पनि त एउटा चर्चित नायिकाको एक वर्ष अगाडि ल्याउने मान्छे मै त थिएँ नि, अहिले आएर त्यो परिरहेको छ।
तपाईँले पर्दाफास गर्नु आज नै पर्दाफास गर्नुभयो।
तर मलाई होइन, म सुजन तथा उहाँको जति पनि साथीहरू छ उहाँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु होइन। हेऱ्यो हेरौँ लगाइरहन्छ यार, कति राम्रो मान्छे यार,
माया त्यति गाढा भइसक्यो तपाईँको।
कहिले तिम्रो जाला भन्ने भइरहेछ।
दाइ क्यामेरा फोरिदिउँ,
क्यामेरा फोडिदिउँ,
क्यामेरा फोरिदिउँ।
अफ गर्दै
अफ गरिदिउँ भने म त फोडिदिउँ भनेर सुनिरहेको कि।
क्यामेरा अफ गऱ्यो भने त फेरि अनि उहाँ कसरी देख्नुहुन्छ?
त्यही
दाइ 2 घन्टा सँगै बसेर नि चित्त बुझेन, कहिले जाला भन्नुभयो
त्यही
होइन, किनभने अब यति राम्रो मान्छे आइरहेछ होइन, हलुवामा बालुवा यति धेरै मान्छेहरू बसिरहेछन् हेर क्यामेरा आम्मामामा कति 27वटा छ कि यार, 28वटा रहेछ।
10-10 मिनटमा है क्या दाइ, 10-10 मिनटमा है क्या।
अनि क्यामेरै क्यामेरा, क्यामेरै क्यामेरा, कहिले जाला क्यामेरा होइन।
क्यामेरै क्यामेरा।
कहिले जाउँ जाउँ जस्तो भइसक्यो त अहिले। सुमित्राजी
हजुर
के भन्न चाहनुहुन्छ त त्यो छोडेर जाने मान्छेलाई होइन? जय दाईले अब जय दाईको साथ पाउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ तपाईँ?
उहाँ त मेरो अङ्कल हो।
ल अङ्कल भनिदियो यार।
ड्याडी भन न बरु, sugar daddy.
Sugar daddy
uncle नभने ड्याडी भन।
उहाँ मेरो दाइ जस्तै हो। सबैले चाहिँ अब साँच्चीकै बिहे गरेको जस्तो सोच्छ होला, होइन त्यस्तो। हामी चाहिँ मिडियामा मेरो अब छिट्टै मेरो भिडियो आउँदैछ, म्युजिक भिडियो आइसक्यो, म्युजिक भिडियो आउँदैछ, त्यसको लागि चाहिँ हो।
आइसक्यो क्यारे होइन? कहाँ आउँदैछ भने
म्युजिक भिडियोको लागि चाहिँ हामी यसरी इन्टरभ्यूमा बसेको हो। नेगेटिभ नसोचिदिनु होला भन्न चाहन्छु।
कुन म्युजिक भिडियो आउँदैछ तपाईँको?
उनीको स्वेटर।
उनीको स्वेटर, प्रकाश
हजुर
पहिला
बराइली युट्युब च्यानलबाट उनीको स्वेटर हेर्नु होला होइन?
कुन च्यानल?
प्रकाश बराइली
प्रकाश बराइली च्यानलमा उनको स्वेटर, उनीको स्वेटर, पहिला उनको स्वेटर भन्ने फिल्म यो वर्ष एकदम सुपरहिट भएको थियो।
उनीको स्वेटर।
हजुर
अहिले अब म्युजिक भिडियो आइरहेछ उनीको स्वेटर होइन। तपाईँहरूले अन्यथा नलिनु होला, यो चाहिँ उसको त्यो गीतको गेटअप हो होइन।
हजुर
योभन्दा अगाडि अस्ति हामीले 2-3 दिन अगाडि एउटा उसको र मेरो इन्टरभ्यू भएको थियो, अकस्मात जम्का भेट भएर होइन। अनि त्यो बेला हामीले इन्टरभ्यू दिएको थियौँ, मैले एउटा फिल्मको अफर पनि दिलाइदिएको थिएँ होइन। र त्यही इन्टरभ्यू हेरेर यही उनको स्वेटर भन्ने उसले यति चाँडै चान्स पनि पाएछ, जुन होइन अहिले भिजुअल भएर प्रकाश बराइली च्यानलबाट आइसकेको छ होइन। उनीको स्वेटर सबले हेर्नु होला होइन। अब हुन त अब यहाँ गाली खाइन्छ किन थाहा छ, अब प्रायः जसो टिकटकमा उसको मेरो अगाडिको चाहिँ हालिदिन्छ होइन।
किन?
अनि तर हामीले चाहिँ यो गीत प्रमोसनको लागि हो होइन, अब साथीभाइहरूको।
हजुर हजुर
अनि अहिले हामीले सुजन सुजन भनिरहेको थियौँ होइन, उसको त्यो गीतमा हिरो चाहिँ सुजन हो है, जुन
हजुर हजुर सुजन
सुजन सुर्खेती, सुजन सुर्खेती होइन त?
सुजन सुर्खेती, सुजन सुर्खेती, जय किसन थानकोटे, काठमाडौँ थानकोटे।
सुजन
अनि
हजुर अन्यथा चाहिँ नलिदिनु होला। हाम्रो चाहिँ उहाँ चाहिँ दाइ हो। हाम्रो बेसे केही भएको छैन, हामीले चाहिँ एक त्यो म्युजिक उसको लागि।
कहीँ न कहीँ जस्तै अघि हामीले तपाईँले मजाक मजाकमा उहाँलाई भनौँ न उहाँले बिहे गरेको भनेर भनिरहँदाखेरि काहीँ न काहीँ मनभित्र यसो बिहे नै भयो हुन्थ्यो कि जस्तो लाग्यो नि तपाईँलाई?
किन भएन त्यस्तो, किन हुन्छ र?
हनीमुन स्वागतको कुराहरू पनि आए,
हुँदैन हुँदैन हुँदैन
सुहागरातको कुराहरू गरे,
मनमा लड्डु फुटेको थियो होला।
त्यस्तो त्यस्तो नराम्रो क्वेसन पनि नसोधिदिनु होला प्लिज।
अजय दाइ
सुहागरात मनाउँदाखेरि लड्डु फुट्छ र?
के फुट्छ दाइ?
हेर्ने मान्छेले नि कस्तो त्यो हुन्छ नि, यस्तो यस्तो क्वेसन चाहिँ नगरिदिनु होला।
सागर सरलाई के फुट्छ बताइदिनुहोस्।
दुई अर्थी धेरै कुरा गर्नुहुन्न है, तर वास्तवमै सुहागरातमा लड्डु चाहिँ फुट्दैन।
अनि
के फुट्छ भने भन्नु नि।
सुमित्राजी जस्तै अब तपाईँ आज रातो साडी, तिलहरी, सिउँदोमा सिन्दुर, कालो चस्मा लाएर चिटिक्क परेर आउनु भएको छ। तपाईँले योभन्दा पहिलाको इन्टरभ्यूमा चाहिँ म क्रिस्चियन हुँ, म त्यस्तो लाउन मिल्दैन भन्नुभएको थियो। आज त लाएर आउनु भएको छ, किन हो यो?
यो चाहिँ
तपाईँले
कलाकारिता
कलाकारिता, अब कलाकारिता क्षेत्रमा गइसकेपछि मैले गर्दिनँ भन्दाखेरि पनि गर्नुपर्ने रहेछ कि।
रोल अनुसार।
त्यसको लागि चाहिँ अब हुन्छ नि, कलाकार भएपछि चाहिँ अब त्यो जस्तो दिएको गीतले दिएको छ त्यस्तै बोल गर्नुपर्छ।
घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई? जस्तो अब यस्तो लाउनु भएको छ, फेरि घर परिवारबाट फेरि गाली गर्ला होइन?
मेरो चाहिँ फ्यामिलीले म हिन्दू भएको नै हेर्न चाहन्छ, किनकि उहाँहरूलाई चाहिँ हिन्दू मनपर्छ नि त, उहाँहरू चाहिँ प्योर हिन्दू हो नि त। त्यसको त्यही उहाँहरू चाहिँ, म चाहिँ क्रिस्चियन हो नि त।
ए तिम्रो बुवा आमा चाहिँ हिन्दू, तिमी चाहिँ क्रिस्चियन,
अनि
कसरी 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 भयो त अनि?
तिमी पछि पनि आयो क्रिस्चियन?
म चाहिँ पहिला एकदमै बिरामी भएर अनि त्यसपछि चाहिँ क्रिस्चियन बनेको थिएँ। अनि दिदीहरूले चाहिँ क्रिस्चियनमा राम्रो हुन्छ, तिमीलाई एकदमै राम्रो हुन्छ, तिम्रो हेल्थको कुराहरू पनि सबै कुरा राम्रो हुन्छ भनेर लानुभएको थियो मलाई क्रिस्चियनमा। अनि त्यसपछि चाहिँ म बप्तिस्मा लिएँ। अनि त्यो बप्तिस्मा लिएर त्यो गरेपछि चाहिँ छोड्नै मिलेन, अब म पनि त्यहीँतिर लाग्यो। अनि आमा बाउलाई चाहिँ जहिले पनि हिन्दूमा फर्क्यो, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो त्यो छुट्टै हुन्छ, तिमीहरूको छुट्टै हुन्छ, हामी केही पनि मिल्दैन भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ म क्रिस्चियन नै थिएँ। अब कसरी फर्किने, बप्तिस्मा लिइसक्यो भनेर चाहिँ म बाध्यताले नफर्केको।
अब चाहिँ के सोच्नु भएको छ?
अब चाहिँ कलाकारिता भएपछि सिन्दुर हाल्ने, चुरा लाउने होइन, पोते लाउने त्यस्तो चाहिँ अब भइहाल्छ। यो चाहिँ रियलमा होइन रिलमा हो, अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अन्यथा सोच्ने मान्छे त घामट भइहाल्यो नि। फिल्ममा त जे नि हुन्छ नि, फिल्ममा मान्छे मरेको सिन पनि हुन्छ, त्यहाँ साँच्चीकै त मरेको हुँदैन नि त होइन।
हजुर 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 हजुर
कुनै कलाकारको बाउ मरेको देखाइरहेको हुन्छ, आमा मरेको देखाइरहेको हुन्छ, स्वास्नी मरेको देखाइरहेको हुन्छ, अथवा लोग्नी मरेको देखाइरहेको होला।
हजुर हजुर।
त्यो त सबै एउटा, त्यो त एउटा स्टोरी अनुसार जाने हो नि त। अनि
यो चाहिँ एउटा स्टोरी भएर चाहिँ मैले सिन्दुर पोते यस्तोमा सजेर त्यो गरेको, फेस गरेको हो।
तर तिमीलाई सुहाउँदो रहेछ होला एकदमै।
हजुर। अनि अब अन्यथा चाहिँ नलिदिनु होला भन्न चाहन्छु म चाहिँ। म चाहिँ क्रिस्चियन हो, तर सबै मेरो फ्यामिली चाहिँ हिन्दू हो। उहाँहरू चाहिँ म हिन्दू भएकै हेर्न चाहनुहुन्छ उहाँहरू।
के छ अनि अब फेरि भनौँ न, धर्म भनेको सबै बराबर हुन्छ होइन, त्यो आफ्नो आस्थाको कुरा हो होइन।
हजुर हजुर हजुर।
फेरि फर्किने चान्सेस छ कि छैन सुमित्राको, के छ?
फर्किने भन्नाले अब ग्रहण गरेर बप्तिस्मा लिएको मान्छेलाई चाहिँ फर्किन अलि अप्ठ्यारो हुन्छ भन्छ कि, पछि गएर मेरो लाइफमा केही हुनसक्छ भन्छ कि। अनि त्यो मान्ने भएर चाहिँ मलाई चाहिँ फर्किन चाहिँ अलि त्यो अप्ठ्यारै लागेर नफर्केको हो। अब के हुन्छ अब हेर्दै जाउँ न पछिको कुरा। अब यस्तो लाइनमा लागिसकेपछि कहिले सिन्दुर हाल्ने कहिले पोते लाउने त्यो गीतले मागे अनुसार गर्नुपर्छ। त्यही भएर चाहिँ।
जय दाइलाई चाहिँ यो विषयमा जस्तै के लाग्छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत पर्सनल धारणा चाहिँ?
म त अब जन्मसाथै हिन्दू धर्मै भइहाल्यो होइन। म फेरि यो धर्म ऊ धर्म भनेर होइन म यसो भेदभाव कहिले पनि गर्दिनँ होइन। मेरो क्रिस्चियन साथीहरू धेरै नै हुनुहुन्छ होइन, अनि बौद्ध धर्म मान्ने पनि हुनुहुन्छ, मुस्लिम पनि हरू पनि हुनुहुन्छ होइन। म सबै धर्म होइन, धर्मले कहिले पनि होइन नराम्रो कहिले पनि सिकाउँदैन कि। जुनसुकै धर्म होस्, हिन्दू होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, बौद्ध होस्, जुनसुकै धर्मले पनि होइन राम्रै कुरा सिकाइरहेको हुन्छ।
हजुर।
तर मान्छेहरूले होइन त्यो अनेकौँ त्यो बखाडाहरू निकाल्छ नि त। जस्तै बेला बेलामा इन्डियातिर हिन्दू मुस्लिम दङ्गा भनेर सुनिरहेको हुन्छौँ। हाम्रो देशमा पनि होइन पटक पटक नेताहरू, यो भ्रष्टाचारी नेताहरूले होइन कहिले जातको नाममा कहिले धर्मको नाममा होइन लडाउन चाहिँ खोजिरहेको हुन्छन्। तर हामी नेपालीहरू यति बुझ्ने छौँ कि होइन कोही पनि लड्नै मान्दैनन् कि। हाम्रा केही भ्रष्टाचारी नेताहरूले होइन लडाउन चाहिँ खोजेको थियो है बेला बेलामा। मैले मेरो एउटा फिल्म त त साह्रै सप्रिस्नी बद्री भन्ने फिल्म यही विषयमै बनाएको थिएँ कि मैले। अनि पहिला मेरो सेन्सर पनि रोकाइयो अनि गरेर होइन तँलाई के मतलब, तैँले किन यो कथा देखाइस् भन्छ ल। अनि त त साह्रै सप्रिस्नी बद्री एकदमै मुद्दा खेल्दा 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 पछि जितेर मैले सेन्सर पास गराएँ। त त साह्रै सप्रिस्नी बद्री पछि लगभग केही महिनापछि नै होइन यो जातको नाममा धर्मको नाममा पुरा सुदूरपश्चिम 40 दिनसम्म बन्द भएको थियो। अरू अन्तकथा के के भयो होइन। त्यो चाहिँ होइन केही सीमित स्वार्थी नेता अथवा होइन को छ हाम्रो देशलाई सिधाउन खोज्ने होइन, तिनीहरूले अलिक चलखेल गर्न चाहिँ खोज्छ। तर म नेपालीहरू चाहिँ बुझेकी छ क्या, म चाहिँ धर्म सर्म यो भनेर होइन सबको आफ्नो धर्मप्रति आस्था हुन्छ, सबै बराबर।
सबैको बराबर होइन?
जस्तै ऊ क्रिस्चियन, होइन? म हिन्दू, यो क्रिस्चियनले खेलेको गीत म किन प्रमोसन गर्ने भनेर मैले भन्नु मिल्छ त मिल्दैन नि त होइन?
मिल्दैन।
जबकि मेरो आफ्नै गीत अहिले रिलिज भइरहेछ चञ्चले चुलबुले भन्ने होइन, त्यसको
त्यही त तपाईँले त्यो गीत चाहिँ प्रमोसन नगर्ने अनि अरूको गीत चाहिँ प्रमोसन गर्न आउनु भएको छ होइन, अलि राम्रै पाउनु भएको छ क्या हो?
कारण एकजना यहाँ पनि हुनुहुन्छ अनि अर्को यहाँ पनि छ होइन?
टन्नै पाउनु भयो क्या हो
यहाँ कि उहाँ
यहाँ चाहिँ? उहाँ अन्त अरू खेलेको गीतमा प्रमोसन पाउनु भएको छ?
उहाँको पा उहाँ पा टन्नै पा भए त यहाँ अहिले कहाँ उसको गीतको कुरा हुन्छ। तिम्रो गीतको के अरे उनीको स्वेटर होइन, उनीको स्वेटर भन्दा म मेरो रिलिज भइरहेको त्यो गीतको प्रमोसन गर्थेँ होला नि त।
उनीको स्वेटर।
तर मलाई कम बढीको कुरा होइन दिँदै दिएन कि, मलाई साथीभाइहरूले मार्छन् कि।
हेत्तेरी, पाउनै भएन।
फेरि मलाई त्यहाँ पैसा खेर पनि जाँदैन थियो, म त साथीको गीत जति पैसा आउँछ त्यसको होइन मिडियामै बाँडिदिन्थेँ, बुस्ट हानिदिन्थेँ के, त्यति कुरो। तर उसले अब अस्ति उसको र मेरै इन्टरभ्यू गर्दा गर्दै उसले एउटा अफर पायो, फिल्मको समेत अफर पायो। अनि मदन दाइले आजकी बुहारीमा त उसलाई अफरै गरिसक्यो।
हजुर।
अनि अर्को गौरव भन्ने फिल्ममा पनि हो होइन, इन्टरभ्यू हेर्दा मसँग इन्टरभ्यू गर्दा गर्दै उसले अफर पाइरहेछ भने होइन, उसको गीत आज रिलिज भइरहेछ, म त खुसी हुन्छु नि त होइन। अनि उसको सपोर्टको लागि आएको म
हुन त जय दाइले होइन टिकटकबाट नै करोडौँ कमायो भनिरहनु भएको छ, टिकटकबाट कमाएरै घर बनायो भन्ने कुरोहरू छ।
होइन। टिकटकमा म जम्मा 3 चोटि आएको छु। पहिला जमानामा 5-6 वर्ष अगाडि जब त्यो बेला म होइन कमाउनु त कति कमायो त्यो सबै भिडियोमै छ त।
त्यो करोड कमायो चाहिँ सत्य हो दाइ?
मैले त्यो टिकटकै पैसाले अनाथ आश्रम बनाइदिएको छु, वृद्धाश्रम बनाइदिएको छु होइन, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू बस्ने ठाउँ बनाइदिएको छु। मेरो त जे जे आउँछ उतै जाने। मेरो मोबाइल टिभीमा आएको पैसा पनि होइन डाइरेक्ट मलाई आउँदैन, यो यसको ब्याङ्क खाता नै एउटा अनाथ आश्रममा राखिदिएको छु कि मैले। भने मतलब मलाई त्यो आउँदैन नि त, पहिले मैले धेरै इन्टरभ्यूमा भनेको छु त, देखाइदिएको छु त।
ए तपाईँको नाममा आउँदैन?
अनि त्यो कारणले मलाई होइन यो जस्तै मलाई आफूलाई पुग्ने पैसा भएपछि मलाई त्यो मलाई पैसाको लोभ मोह केही पनि छैन कि।
ए
र रहेको कुरो अहिले मैले बनाएको नयाँ घरको त्यो बनाउने बेलामा म टिकटकको लाइभमै थिएन कि। म टिकटक लाइभमा आएको भनेको पहिला यसो सुरुमा 3 महिना है
तर सोसियल मिडियामा त टिकटकबाटै कमाएर जयकिशनले घर बनायो भनेको छ भन्ने हल्ला छ।
दुश्मनहरू बढी छन् त, दुश्मनहरू बढी छन्। टिकटकबाट कमायो, युट्युबबाट
दुश्मन हेरेको हेरे
कामै गरेर कमायो होइन। जस्तै मैले अस्ति गएको वर्ष तिजमा 27वटा म्युजिक भिडियो 14वटा सर्ट मुभी गरेको थिएँ होइन, एक एक लाख आयो भने कति भयो होइन। अनि अरू अरू पनि आयो सोध्छ, फेरि म काठमाडौँकै रैथाने हुँ होइन, बाउको कृपाले, मेरो बाउबाजेको कृपाले अलिअलि जग्गा जमिन पनि छ होइन। अनि म त्यति लोभी छैन क्या, लोभी भए मान्छे होइन, त्यो चाहे लकडाउन हो चाहे के अरे भुइँचालो होस् होइन, जेसुकै आउँदा नि म होइन आफ्नो खल्तीको पैसा सहयोग गर्दै हिँडेर हुन्छु नि त होइन। सेकेन्ड लकडाउनको बेलामा नि होइन 29 जिल्लामा पुगेको थिएँ, कति ठाउँमा त तिमीहरू पनि खिच्न पुगिरहेको थियो होइन। अरूले चन्दा उठाएर गर्थ्यो, म आफ्नै खल्तीबाट गर्ने हो क्या, व्यक्तिगत आफैले गरे पो सहयोग भयो त, त्यो समाजसेवा भयो त।
व्यक्तिगत रूपमा गर्नुभयो,
यहाँ त होइन देश विदेशमा बस्ने मान्छेहरूसँग पैसा उठाउने, अरबौँ पैसा उठाउने अनि 2-4 लाख लाख दिने के, त्यो समाजसेवी भयो त?
भएन।
त्यो त ठग हो। जुन ठगहरू यहाँ समाजमा छ्यापछ्याप्ती छन्, फेरि
समाजसेवीको नाममा छ होइन?
उनीहरू नै हाई हाई छ क्या, उनीहरू नै हाई हाई छ, उनीहरू त भगवान् भन्छ, त्यो फेरि भगवान् भन्ने को थाहा छ? उनीहरूकै फेक आइडीहरू फेरि युट्युबमा, फेसबुकमा, टिकटकमा होइन, यिनीहरूको सयौँ आइडी हुन्छ। 2-4 जना त त्यही कमेन्ट गर्नको लागि राखेका हुन्छन् क्या यिनीहरूले। फलानु त मानिलिउँ सुमनले उठायो पैसा होइन, सुमन त भगवान् हो, अथवा सुमित्राले, सुमित्रा त देवी हो, त्यो आफै हान्ने हो क्या त्यो। अनि मान्छे हामी नेपालीहरू मनका धनी छौँ होइन, अनि त्यसरी हो यार यहाँ दिनुपर्छ भन्ने छ। तर म एउटा कुरो, यदि सुमनले मलाई पैसा पठाएर मैले उसलाई दिएँ भने त्यो त सुमनको समाजसेवा हो नि त।
ड्याङकाडे।
भिडियो बनाए पनि सुमन तामाङले यसरी पैसा पठायो अथवा सागर गिरीले यसरी पैसा पठाएर उसलाई दिएर पब्लिक गर्ने होला नि त होइन। तर यहाँ त होइन, देश विदेशमा बस्ने मान्छेहरूसँग पैसा उठाउँछन् अनि उसलाई जति पैसा दियो, कसले कति दियो कसैलाई थाहा हुँदैन। तिमीले के सोध्छौ, ए मैले पठाएको पैसा जयकिशनले दियो। सागरले सोध्छ मैले पठाएको पैसा त्यही होला। सुजनले, ईश्वरले के सोध्छ नि, ए मैले पठाएको पैसा होला भन्ने हुन्छ क्या। त त्यसरी पैसा खान्छन् क्या। तर म त होइन, त्यस्तो दिन मलाई आउँदैन नहोस्। यदि कसैलाई त्यस्तै परेर उठाउनु पऱ्यो भने पनि होइन, मैले त्यसरी उठाएँ भने त होइन, मानिलियो उदाहरण लगाइदिएँ है, तिमी बिरामी होइन, फेरि मानिलियो बिरामी भयो होइन, उसको केही सिपै लागेन, उसको लागि मैले पैसा उठाउनु पर्ने भयो भने होइन, उसलाई देश विदेशबाट जति पनि पैसा आउँछ नि एउटा किताब छापिदिन्छु कि म। त्यो चाहिँ पारदर्शी भयो नि त। 1 रुपियाँ दिनेको पनि त्यहाँ नाम आयो, करोड दिनेको पनि नाम आयो। अनि त्यो कतिले नाम नलिने भन्ने एउटा गुप्त दान पनि हुन्छ अरे के। गुप्त दानमा नि यति आयो भनेर भन्नु पऱ्यो क्या, त्यसलाई भनिन्छ। अनि त्यसपछि समाजसेवा के भने मतलब म त्यो मान्छे हुँ होइन। अनि मलाई त्यो पैसाको मोह सोह के पनि छैन। जुन अहिले घर बनाएँ, यो मेरो घर बनाउने बेच्ने यो भइरहेको हुन्छ कि चलिरहन्छ।
चलिरहन्छ।
किनभने पहिला पनि मैले समाजसेवालाई भनेर एउटा घर बेचेकै हो, त्यो कति भिडियोमा मिडियामा छ, अगाडिको भिडियो हेर्दा थाहा भइहाल्छ होइन। अब बस्नलाई जस्तै म मात्रै एक्लै छैन नि त परिवारमा, अरू पनि छन्, अरूको लागि एउटा घर त बनाइदिनु पऱ्यो भनेर अनि धेरै दुःखका साथ बनाएको मैले घर हो यो। तर मान्छेहरूले उडाइन्छ कि यसले टिकटकमा लाइभ नआएको 3-4 वर्ष भइसकेको थियो। म हालसालै बनाएको नि त मैले त घर त। बरु अस्ति एक महिना आएँ म जेनजी आन्दोलनभन्दा अगाडि ठ्याक्कै 4 हप्ता आएको थिएँ मैले।
तर मान्छेहरूले चाहिँ किन तपाईँलाई त्यसो भन्छ होला दुश्मन?
दुश्मनी यो मान्छे किन दर्शकहरूले मन पराउँछ, किन यसकै मात्र चलिरहेको हुन्छ भन्ने हुन्छ नि त। जस्तै हिजो कमेडी दरबार आयो होइन, कमेडी दरबारमा जानलाई होइन फिल्मको प्रमोसनमा जुन मै हुँ भन्ने हिरो हिरोइनहरू हुन्छ नि, उनीहरू जाँदा नि त्यहाँ लाखौँ बजाउनु परेको हुन्छ। तर कमेडी दरबारले त मलाई उनीहरूले आफैले बोलायो त। योभन्दा अगाडि एक महिना अगाडि कमेडी नाइट विथ च्याम्पियनमा नि म गएको थिएँ त।
त्यति धेरै क्रेज छ जय दाइ।
भने मतलब होइन, दर्शकहरूले मलाई माया गर्छन्, त्यही मायाको त्यो रिसले होइन धेरै मान्छे मेरा वरिपरि होइन त्यो नेगेटिभ सेट गर्न लागिरहेको छन् कि कोही यो जयकिशन जड्या हो, कोही यो हो, कोही ढिस्कानो हो, कोही फलानो हो, उनीहरूले त तारिफ गरे जस्तो नि गर्ने होइन।
अब यी त कुराहरू भयो दाइ होइन।
जयकिशन बस्नेतले रक्सी नखाने भए आजको मितिमा उसलाई कसैले भ्याउँदैन थियो भनेर इन्टरभ्यू दिएको देख्छु कि म कतिले। यसो हेर्दाखेरि त मेरो तारिफ गरेर त भयो, जयकिशनले रक्सी नखाए भए कसैले भ्याउँदैन, तारिफ भयो नि त। अनि नयाँ मेकरहरूलाई के हो, जयकिशन त जड्या हो, यसलाई लिनुहुन्न भन्ने पार्दै हो क्या। जब यो रक्सी खान छोडा 5 वर्ष भइसक्यो। अनि यसरी न्यारेटिभ सेट गर्दै के।
तर अहिले त खानुहुन्छ भन्नुहुन्छ पनि त।
अनि अर्को कुरो म त्यस्ता इन्टरभ्यू दिने मान्छेलाई भन्न चाहन्छु होइन, म कसरी चाहिँ पछाडि परेँ कि नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार को त भन?
जयकिशन बस्नेत नायक।
हाम्रो प्रकाश सुवेदी चुल्टे अङ्कलले त एउटा प्रोग्राममा रिपोर्टै बनाएको छ त। अनि सधैँभरि मेरै दिन हुन्छ त भने होइन, तर अझ पनि मेरो दिन छ।
त्यही त,
मलाई जस्तै कमेडी दरबारले छैन, कमेडी दरबारले बोलाउँछ, कमेडी नाइट विथ च्याम्पियनले बोलाउँछ, जोगिन्दरका पान दोकानदेखि जति पनि प्रोग्राम छ त्यहाँ मलाई नबोलाएको ठाउँ नै हुँदैन।
अहिले पनि फुर्सद छैन तपाईँको।
मतलब के हो, मेरो भिडियो चल्छ भनेर होइन। अहिले पनि यहाँ 28-29वटा क्यामेरा छ, किन छ त?
तपाईँको दर्शक फ्यान फलोइङ छ नि त।
छ नि होइन, एउटामा नचल्ला अर्कोमा चलिरहेको हुन्छ, अर्कोमा नचल्ला अर्कोमा चलिरहेको हुन्छ, कहीँ न कहीँ त चलेको हुन्छ नि त। त्यो भने दर्शकको माया। अनि यहाँ मान्छेहरू डाँड गर्छन् के।
अनि हिरोइनहरू जुन नयाँ नयाँ यहाँ सुन्नु नि त, नयाँ नयाँ मोडलहरू पनि जयकिशन दाईसँग भेटिसकेपछि सुपर हिट हुन्छ, भाइरल हुन्छ भन्ने न्यारेटिभ पनि छ क्या, त्यो चाहिँ कतिको सत्य हो?
अनि सधैँभरि होइन ऊ पनि होस्, म त ऊ एकदम मन परिरहेको छैन, ऊ पनि त्यस्तै भाइरल होस्। यही सोफामा बसेर यही भित्तामा बसेर धेरै भाइरल भएको धेरै मान्छेहरूलाई थाहा छ होइन, तिमीहरूलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा छ होइन। ऊ पनि होस् भन्न चाहन्छु म त।
अब सुमित्राको पालो हो
भइदियो होस्, एकदम जेन्युन मान्छे हो कलाकारिताको लागि होइन। एकदम अहिलेका मै हो भन्ने भाइरल भन्दा नि भाइरल भएर सबले चिनोस् भन्ने चाहन्छु, त्यही भएर म आइदिइरहेको छु क्या।
कि तपाईँले टिकटक राख्नु भएको रहेछ कि तपाईँ उहाँको डान्समा, त्यहाँ कमेन्ट देखाएको थिएँ मैले होइन, एकदम जोडी चाहिँ एकदम नम्बर 1 छ भन्नुभएको थियो।
के आयो? म त कमेन्ट त हेर्दिनँ। देख्यौ देख्यौ देख्यौ, अबदेखि
भविष्यमा उहाँसँग भनौँ न अब हिरोनीको होइन जोडी भनौँ न, यो को आर्टिस्टको रूपमा कतिको सम्भावना देख्नुहुन्छ?
ए त्यसो भने आज म कमेन्ट हेर्ने भएँ। त्यसो त्यही भएर देख्यौ भन्दैछु, दाइ नभन्नु ल भन्ने गीत गाउँछु। नाइ नभन्नु ल भन्ने फिल्म थियो, अबदेखि दाइ नभन्नु ल।
दाइ मात्र होइन, काका भनिसक्यो।
काका ऊ त पछाडिबाट सुगर ड्याडी भन्दैछ, के के भन्दैछ भन्ने होइन।
काका भनिसक्यो, अङ्कल
ऊ साँच्चीकै मलाई राम्रो लाग्छ होइन, राम्रो छ मान्छे।
त्यही त, त्यो भिडियोहरू देख्दाखेरि कमेन्टहरू हेर्दाखेरि एकदम पोजिटिभ आएको छ क्या तपाईँहरूको जोडीलाई देखेर।
बाहिर हेर्नु भन्दा पनि होइन हो र, कुनै बेला त्यस्तै फिल्ममा मलाई प्रोड्युसर डाइरेक्टरले कोही नयाँ हिरोइन छ भनेर भन्यो भने होइन, उसकै सिफारिस गरिदिन्छु।
होइन होला।
त्यसो अस्ति त मैले अस्तिको इन्टरभ्यूमा गर्दा पनि त हो नि त, इन्टरभ्यू चलिरहेको बेलामा प्रोड्युसरले त्यही बेला उसलाई फाइनल गर्यो नि त होइन।
त्यति धेरै
केटीहरू अरूको लागि म लकी नै छु मान्छे,
कतिको भने भविष्य छ उहाँको।
भविष्य हुने नहुने आफैले बनाउने हो। भविष्य
होइन, कसै कसैको त जयकिशन बस्नेतले बनाउँछ भन्ने सुनिन्छ।
धेरैको बनाउँछु, मेरो फिल्ममा सबै नयाँ त हुन्छन्, म सबै नयाँलाई चान्स दिन्छु।
त्यही त, त्यही भएर सोधेको उहाँको भविष्य के छ?
अनि मिडियामा अहिले भर्खर एउटा टेलिभिजनमा इन्टरभ्यू दिएर आएको थिएँ, तिमीलाई थाहा छ नि, त्यहाँ के सोधेको तिमी त अलिक पछि आइपुग्यौ।
हजुर हजुर।
अनि तपाईँको फिल्म जहिले पनि सिगरेट हुन्छ र सोध्यो यार मलाई एउटा केटीले। मैले पनि भन्थेँ, जसले मन, कर्णवीर, राजु राजा राम, बारुद, धुम, तत साह्रै सप्तशृङ्गी बद्री जस्ता फिल्म बनाए, मल्टी स्टार कास्ट, म सिगरेटको फिल्म बनाउने। अनि पछि कुरा के रहेछ भने होइन, मैले त साह्रै सब्जी बद्रीपछि चाहिँ म सोलो हिरो खेल्न थालेँ कि बेकारमा म सिङ्गलै चल्छु भने होइन, तिमीलाई उसलाई उसलाई म लाखौँ तिरेर म किन बजेट बढाउनु, बरु नयाँ कलाकारलाई चान्स दिन्छु भनेर होइन मैले बद्रीमा होस्, धुम 2, धुम 3, धुम 4, हिरो नम्बर 1, त्यहाँ 2 जना 4 जना 5 जना दसौँजनालाई मौका दिएको छु कि मैले, जुन अहिले इस्टाब्लिस नै भइसकेँ। अनि नयाँ कलाकार लिँदैमा त्यो फिल्म सिगरेट हुन्छ र। अनि यसो अनि मैले त्यहाँ जवाब पनि दिएको छु कि मान्छेको आफ्नो
अलिकति तपाईँले बोल्ने चाहिँ डबल मिनिङवाला तपाईँले गर्नुभएको जुन कमेडी हुन्छ नि फिल्ममा, त्यो चाहिँ डबल मिनिङवाला हुन्छ भन्ने आरोप छ क्या तपाईँको?
एउटै मात्रै हो, न त मेरो सिचुएसनल कमेडी हुन्छ खासमा। एउटा त्यो मेरो जुन एकदम म देश विदेश जहाँ गए नि त्यही डाइलग त बोल्छन् बोल्छन् होइन, त्यो के अरे तेरी मा चिनी चियापत्ती भन्ने के, त अरू म डबल मिनिङ बोल्दिनँ नि फिल्ममा छैन।
त्यो मात्रै हो, अरू छैन।
एउटा फिल्ममा थियो के अरे तिम्रै छोरी तरुनी हामीलाई के को दोष भन्ने, त्यसमा चाहिँ अलिकति बढी नै डबल मिनिङ थियो, नत्र त्यस्तो मेरो प्राय होइन छैन त्यस्तो।
तर तपाईँमाथि आरोप लाग्छ क्या। सम्झिँदै गयो भने अरू पनि आउन सक्छ नि।
त्यो दुई अर्थी लाइन मेरो कुनै पनि छैन। जस्तै धुम 1 भनौँ, धुम 2, धुम 3, धुम 4, धुम 4मा पनि अलिअलि चाहिँ थियो है फेरि। तर म मेरो चाहिँ सिचुएसनल कमेडी हुन्छ क्या, सिचुएसनल कमेडीबाट हँसाउने मान्छे हो म।
हामीले नि हेरेको थियौँ।
त्यो केराको बोक्रामा चिप्लेर लड्ने, त्यो मुख आ ऊ बिगार्ने, त्यो मलाई मन पर्दैन।
अब सुमित्राजी, अब उहाँ दाइले धेरै कुरो बोलिसक्नु भएको छ, तपाईँ यहाँ छेउमा बसेर सुनिरहनु भएको छ होइन।
हजुर हजुर
अब अस्तिको भिडियो नै एकदम भाइरल भएको छ दाइसँगको होइन।
हजुर
भनेपछि दाइ चाहिँ कस्तो लागिरहेछ? अघि नै दाइ भनिसक्नु भएको छ, त्यही भएर मैले दाइ नै भने, कस्तो लागिरहनु भएको छ?
मैले दाइ नबोल्नु ल भन्ने पनि छैन,
हजुर। दाइ एकदम मनकारी हुनुहुन्छ।
फेरि दाइ नबोल्नु भन्नु भन।
दाइ एकदमै मनकारी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अब मैले चिनेको नि धेरै भएको छैन, अब सेकेन्ड भेट होइन, अनि राम्रै हुनुहुन्छ।
सेकेन्ड भेट त हो यो
अब
सेकेन्ड भेटमै झन्डै उडाएर लग्यो है।
बिस्तारै बिस्तारै अब चिन्दै जाँदा कस्तो हुनुहुन्छ थाहा छैन, अब अहिले चाहिँ राम्रै हुनुहुन्छ।
ओके, अन्त्यमा जहाँ जाँदा के भन्न चाहनुहुन्छ दर्शकलाई सुमित्राजी?
गीतको प्रमोसन।
उनीको स्वेटर मेरो म्युजिक भिडियो आउँदैछ, सबै
दर्शक
दर्शकहरूले हेरिदिनु होला।
मलाई जडायो भन्थ्यो, अब फेरि तिमीलाई जडायो भन्ला, के अरे बोली लड पऱ्यो भने।
सबै दर्शकहरूले हेरिदिनु होला उनीको स्वेटर।
के अलिअलि लगाएर आउनुहुन्छ, अहिले छोडेको भने धेरै भन्नुभएको थियो।
मैले त ठ्याक्कै 5 वर्ष तिमीहरूलाई थाहा छ त भने मतलब तिमीले खाएको छ भनेर सोध्दैछ त्यहाँ।
मैले छैन, म खाँदिनँ। हेरिदिनु होला, उनीको स्वेटर हो, सबैले माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
जय दाइ के भन्न चाहनुहुन्छ?
उनीको स्वेटर सबले हेरिदिनु होला। मेरो पनि एउटा हालसालै गीत आएको छ चञ्चले चुलबुले, त्यो पनि हेरिदिनु होला।
हजुर
र कमेडी दरबार एकदम बवाल आइरहेछ हिजोबाट होइन, 24 घन्टा भएको छैन 3 लाख कटिसक्यो भ्युज होइन, मेरो विचारमा मिलियन कट्नेवाला छ। एकदमै कमेडी दरबार पनि हेरिदिनु होला। र विशेष गरी अहिले हाम्रो सुमित्रा पार्की भएर होइन उनीको स्वेटर एकदम हेरिदिनु होला। अहिले हामीले जार जार भनिरहेको सुजन पनि वास्तवमा यहीँ छ होइन, ऊ कलाकार पनि हो, मिडियाकर्मी पनि हो होइन, उसको लागि पनि हेरिदिनु होला उनीको स्वेटर।
हजुर हजुर।
कुन च्यानलले?
प्रकाश बराइली
प्रकाश बराइली।
प्रकाश बराइली हाम्रो मिडियावाला नै,
अभिव्यक्ति। हजुर।
हजुर हजुर हजुर
हाम्रो त प्रकाश, ए ऊ पनि मेरो साथी नै हो। ल प्रकाश बराइली पुरा अब त्यो च्यानलमा गएर यो गीत हेरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर।
अनि प्रकाश बराइली च्यानललाई के भन्छ सब्सक्राइब पनि गरिदिनु होला। र मेरो चञ्चले चुलबुले गीत चाहिँ होइन दिपक भुजेल अफिसियलमा आएको छ, प्रकाश भुजेल होइन नि फेरि जाँग्ने, दिपक भुजेल, दिपक भुजेल उसकै भाइ हो हुनु चाहिँ, प्रकाशै भाइ हो होइन।
उसकै भाइ।
दिपक भुजेल अफिसियल च्यानलमा छ होइन, त्यो गीत नै मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
सेयर गरिदिनु, नराम्रो कमेन्ट नगरिदिनु होला।
र दिपक त्यो त हाम्रो हातमा हुँदैन, गर्नु त गरिहाल्छ। तर एउटा म भनिदिइहाल्छु अन्तिममा होइन, तिमी भर्खर भर्खर यो लाइनमा आइरहेछौ होइन, भाइरल बन्छु नि भन्छौ होइन, भाइरल बन्ने हो भने कमेन्ट पचाउनु चाहिँ सिक फेरि।
हजुर हजुर। त्यो पनि हो।
अनि जब तिमीलाई नराम्रो आउनु थाल्छ नि अनि सम्झ्यो म अलिक केही हुँदैछु भनेर,
हजुर। नराम्रो कमेन्ट आएपछि त अगाडि बढ्ने हो नि।
त्यो फेरि भने मतलब फेरि आफै फेरि फेक आइडी बनाउँदै नराम्रो कमेन्ट गर्नु फेरि भने मतलब कस्तो भने होइन, तिमीले केही गर्यो भने होइन त्यो गर्ने को हुन्छ नि आफ्नै वरिपरिका मान्छे हुन्छन् कि, आफ्नै साथीभाइहरू हुन्छन् कि, डाले अनि त्यसपछि होइन अरू अरू फेक आइडी बनाउँदै कमेन्ट गरिदिएर हुन्छ कि।
हुन्छ। हजुर हजुर
अनि त्यो भनेको के थाहा छ, तिमी माथि गइरहेछौ कि, तिमी माथि उकालो लागिरहेछौ भने अनि त्यो यसलाई कसरी झार्ने भन्दा अनि कमेन्ट त्यो गर्ने।
हजुर
अनि जति बढी कमेन्ट आउँछ नेगेटिभ सम्झ्यो म अझ अझ सक्सेस हुँदैछु।
हजुर हजुर।
सुमित्रालाई अन्तिम क्वेसन, अन्तिम प्रश्न। अब यसरी बेहुलीको उसमा होइन सिन्दुर लगाएर आइरहँदाखेरि यो चाहिँ अब रिलमा भयो, रियलमा चाहिँ कहिले गर्ने हो?
रियलमा चाहिँ अहिले हजुर छैन।
बिहा भएको छैन तिम्रो? बिहा भएको छैन? अस्ति किन नभने त?
किन?
म 2-3 दिनदेखि किन चुप लागेर भइरहेको छु? प्रयास गर्नुहुन्थ्यो नि त। ए इन्टरभ्यू इन्ट्रेस्टिङ बनाइदियो। ए बिहा गरेको छैन?
छैन, बिहे गरेको छैन।
कसम
प्रमिस
विद्या नष्ट
बितेन, बिहे चाहिँ गरेको छैन, म सिङ्गल नै हो।
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड नै छैन।
कसम विद्या नष्ट धर्म धर्म।
छैन कस विद्या नष्ट धर्म।
लु कडा आयो, कडा आयो।
यो कसको फोन हो तिम्रो?
हजुर
ल बोयफ्रेन्डकै फोन
आइहाल्यो त।
हजुर हजुर आमाको, हजुर आमा।
आयो क्या हो?
हजुर आमाको फोन रहेछ।
हजुरआमाकै रहेछ।
हजुर
हजुर आमाको।
फेरि उहाँले ठ्याक्कै बोयफ्रेन्ड छैन भन्नुभयो त, त्यही बेलामा फोन आयो भनेर।
त्यही भएर मैले हेरिहालेँ क्या।
बोयफ्रेन्ड चाहिँ छैन है, हेर्नु लाइन हान्ने बहिनी यहाँ छ, तर
अँ के
लाइन हान्ने
बोयफ्रेन्ड चाहिँ छैन।
अरे दाइ, लाइन हान्ने यहाँ छ अरे।
मान्छे यहीँ अगाडि छ।
अँ भनेपछि यो सिउँदोमा सिन्दुर फेरि कहिले लाउनु त रियलमा चाहिँ?
रियलमा चाहिँ अहिले नै सोचेको छैन।
रियलमा उसो सिन्दुर नलाग्ने भयो नि त, ऊ क्रिस्चियन रहेछ, क्रिस्चियनको सिन्दुर लाउँदैन नि, मलाई त्यस्तो
लाउँदैन।
होइन, उहाँले भन्नुभएको छ, उहाँले
लाग्छ हो।
हजुर
अघिल्लो इन्टरभ्यूमा भन्नुभएको छ कि यदि हिन्दू त्यस्तै पऱ्यो भने म त्योसँग पनि बिहे गर्न सक्छु भन्नुभएको छ कि।
म हिन्दू नै हो, सिन्दुर लाउनु तयार छु।
हजुर त्यस्तो नभन्नु हजुर, मेरो दाइ हो।
भाइ मुटुमाथि ढुङ्गा राखेर बस्नु भएको छ।
हजुर हजुर
सुरुवात दाईबाट हुन्छ नि थाहा छैन।
ए
हजुर नि भनेपछि
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शकवृन्दहरू, अहिले हामीले यतिकै रमाइलोको लागि गरिरहेको थियौँ होइन, अन्यथा नलिनु होला। उसको गीत उनीको स्वेटर सबले गरेर हेरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
त्यसकै लागि हो यो, नराम्रो नसोचिदिनु होला, हाम्रो केही पनि छैन। छैन।
मेरो पनि पाकिसक्यो।